नमस्कार साथीहरू, फेरि तपाईहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। वनरक्षक गेम स्काउट सबैलाई काम लाग्ने खालको भिडियो। यसमा सबै प्रश्नहरू इम्पोर्टेन्ट छन्, सबै प्रश्न ध्यान दिएर हेर्नुहोला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु च्यानललाई।
बात तो सही है।
ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 हेरौँ। नेपालमा कति उचाइसम्म पाटेबाघ पाइन्छ? यसको अप्सन रहेका छन् 500 मिटर, 1000 मिटर, 2000 मिटर, 3000 मिटर। यसको उपयुक्त एन्सर हो अप्सन डी को 3000 मिटर। यसैगरी प्रश्न नम्बर 2 हेरौँ। प्रश्न 2 रहेको छ, हिमाली निकुञ्जमा गस्ती जान उपयुक्त विधि कुन हो? उपयुक्त विधि कुन हो? अप्सन रहेका छन् गाडीको प्रयोग, माउन्टेन बाइकको प्रयोग, पैदल, माथिका सबै। हिमाली भागमा गाडी जाँदै जाँदैन, माउन्टेन बाइकको प्रयोग हुन सक्छ तर सबै ठाउँमा बाटो हुँदैन। माथिका सबै, यसको चाहिँ पैदल उपयुक्त एन्सर हो। पैदल चाहिँ एकदम उपयुक्त हुन्छ हिमाली क्षेत्रको लागि। यसै गरी प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 रहेको छ, विक्रमसम्म 2070 को गणना अनुसार नेपालमा प्राकृतिक वासस्थान गैँडाको सङ्ख्या कति रहेको छ? अप्सन रहेका छन् 645वटा, 635वटा, 792 वटा, डी को रहेको छ 765वटा। यसको उपयुक्त एन्सर हो 752वटा। यसै गरी प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4 हेरौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले कति प्रजातिका पक्षीलाई सूचीमा राखेको छ? यसका अप्सनहरू रहेका छन्। प्रश्न एकदम महत्त्वपूर्ण छ, हेर्नुहोला। अप्सन ए मा छ 3वटा, अप्सन बी मा छ 27वटा, अप्सन सी मा रहेको छ 9वटा, अप्सन डी मा रहेको छ 26वटा। यसको उपयुक्त एन्सर हो अप्सन सी को 9वटा। यसै गरी प्रश्न नम्बर 5 हेरौँ। तलका मध्ये कुन प्रजाति तराईदेखि उच्च पहाडसम्म पाइन्छ? अप्सनहरू हेरौँ, गैँडा, रेड पान्डा, हात्ती, चितुवा। गैँडा तराई मात्रै पाइन्छ, रेड पान्डा र हात्ती पनि तराई मात्रै पाउँछ, चितुवा चाहिँ यसको उपयुक्त एन्सर हुन्छ हो चितुवा, अप्सन डी को चितुवा। यसै गरी प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6 रहेको छ, संरक्षित क्षेत्रमा निषेधित कार्यहरू कुन ऐनमा उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन्, एमा रहेको छ वन ऐन 2076, बीमा रहेको छ वन ऐन संरक्षण 2076, सीमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, डीमा रहेको छ भू तथा जलाधार संरक्षण ऐन 2039। यसको उपयुक्त एन्सर हो प्रश्न नम्बर अप्सन सी को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। यो वन 2029 चाहिँ 2029मा चाहिँ वनको नियमावली बनेको थियो। यसै गरी अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 7, निकुञ्ज आरक्षकको सुरक्षा गर्ने जिम्मेवारी कसलाई दिएको छ? अप्सन रहेका छन् नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, ग्रुप 4। अब यसो हेरौँ, हामीले कुनै पनि ठाउँमा जाँदा यात्रा गर्दा तपाईँले देखिरहनु भएको होला, निकुञ्जमा चेकपोस्टहरूमा कसले ड्युटी लिन्छ देख्नु भएको होला। यसै गरी यसको उपयुक्त एन्सर हो अप्सन ए को नेपाली सेना। यसै गरी प्रश्न नम्बर 7 हेरौँ। ढोरपाटन शिकार आरक्षकलाई मुख्यतः कुन वन्यजन्तु शिकार गर्न विदेशी शिकारी आउँछन्? अप्सन रहेका छन् नाउर, बीमा रहेको छ झारल, सीमा रहेको छ मृग, अप्सन डीमा रहेको छ दुवै ए र बी। यो चाहिँ यसको उपयुक्त एन्सर हो नाउर र झारल। यसै गरी प्रश्न नम्बर 9 हेरौँ। प्रश्न 9 मा रहेको छ, तलका मध्ये कुन वन्यजन्तु सर्वभक्षी प्राणी हो? हात्ती, भालु, गैँडा, माथिका सबै। सर्वभक्षी भन्नाले सबै चिज खाने। हात्तीले त खाँदै खाँदैन, गैँडाले पनि खाँदैन। अब रह्यो एउटा भालु, यो भालुले चाहिँ सबै चिज खान्छ। यसै गरी प्रश्न नम्बर 10 हेरौँ। हात्तीको दारा खरिद बिक्री गर्ने व्यक्तिलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति वर्ष जेल सजाय हुन सक्छ? अप्सनहरू रहेका छन् 1 वर्ष, बीमा छ 1 वर्षदेखि 5 वर्ष, सीमा रहेको छ 5 वर्षदेखि 15 वर्ष, डीमा रहेको छ जन्म कैद। यसको उपयुक्त एन्सर हो सीको 5 देखि 15 वर्ष चाहिँ हात्तीको दारा खरिद बिक्री गर्नेलाई वन्यजन्तु ऐन अनुसार सजाय हुन्छ। प्रश्न नम्बर 11 हेरौँ। हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के काममा गरिन्छ? अप्सनहरू रहेका छन् गस्ती पेट्रोल गर्न, बीमा रहेको छ वन्यजन्तुको अनुगमन गर्न, वन्यजन्तुको उद्धार गर्न, माथिका सबै। यसको उपयुक्त एन्सर हो अप्सन डी को माथिका सबै। यो चाहिँ हात्तीको प्रयोग चाहिँ गस्ती गर्न पनि गरिन्छ, वन्यजन्तु अनुगमन गर्न पनि गरिन्छ, वन्यजन्तु उद्धार गर्नु परे पनि गरिन्छ। यसको उपयुक्त एन्सर हो माथिका सबै। यसै गरी प्रश्न नम्बर 12 हेरौँ। बाघले सबैभन्दा मन पराउने आहारा प्रजाति कुन हो? अप्सन रहेका छन् एमा हात्ती, बीमा जरायु, सीमा गैँडा, डीमा गौर। यसै गरी हात्ती ठुलो जनावर हुन्छ, यसलाई खान सक्दैन, त्यसै पनि बाघले मन पराउँदैन। गैँडालाई पनि मन पराउँदैन। र अब रह्यो जरायो। यसको उपयुक्त एन्सर हो जरायो चाहिँ बाघलाई सबैभन्दा मनपर्ने आहारा हो। यसै गरी प्रश्न नम्बर 13 हेरौँ। प्रश्न 13 रहेको छ, तलका कुन वन्यजन्तुबाट कृषि बालीको नोक्सानी बढी हुने गरेको छ? अप्सनहरू रहेका छन् चौरी गाई, जरायो, नीलगाई, जरायो, नाउर। चौरी गाई यसको उपयुक्त एन्सर हो नीलगाईले चाहिँ बढी धेरै जसो कृषि बाली नोक्सानी गरेको भन्ने खबरहरू धेरै प्राप्त भएका छन्। प्रश्न नम्बर 13 हेरौँ। हिरासत भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् पक्राउ परेको व्यक्तिलाई अनुसन्धानका लागि क्रममा राखिने कार्य, बिमा रहेको छ जेल सजाय भएको कैदीलाई राखिने कार्य, सीमा छ सुधार गृह, माथिका सबै। यसको उपयुक्त एन्सर हो ए को पक्राउ परेको व्यक्तिलाई अनुसन्धान क्रममा राखिने कार्य चाहिँ हिरासत भनिन्छ। यसै गरी प्रश्न नम्बर अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 15, नेपाल सरकारको स्वीकृति दरबन्दी सिरिज अनुसार नेपाल अनुसार एउटा हात्तीमा कतिजना कर्मचारी कार्यरत रहेका हुन्छन्? अप्सन रहेका छन् एमा रहेको छ 1 जना, बीमा रहेको छ 2 जना, सीमा रहेको छ 3 जना, डीमा रहेको छ 4 जना। यसभन्दा अगाडि धेरै प्रश्न हेरिसक्नु भएको छ कर्मचारी कतिवटा रहन्छन् भनेर। यसको उपयुक्त एन्सर हो 3 जना। 3 जना मध्ये 3 जनाहरू के के रहेछ थाहा होला तपाईँलाई, मैले योभन्दा अगाडिको भिडियो पनि राखिसकेको छु। खडित, माउत र पछुवा 3 जना कर्मचारी हुन्छन्। यसै गरी प्रश्न नम्बर 16 हेरौँ। 16मा रहेको छ, रामसागर सूचीमा सूचीकृत जगदीशपुर जलाशय कुन जिल्लामा पर्दछ? अप्सन रहेका छन् चितवन, कैलाली, किलाली कैलाली, रूपन्देही, कपिलवस्तु। यसको उपयुक्त आन्सर हो डी को कपिलवस्तु। डीको कपिलवस्तुमा चाहिँ रामसागर सूचीमा रहेको जगदीशपुर जलाशय चाहिँ पर्दछ।
यसै गरी प्रश्न नम्बर 17 हेरौँ। रानीताल कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? एकदम इम्पोर्टेन्ट प्रश्न, धेरै सोधिएको प्रश्नहरू हो यो। निकुञ्ज तथा चितवन राष्ट्रिय निकुञ्ज, बर्दी राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको उपयुक्त एन्सर हो सीको शुक्लाफाटे राष्ट्रिय निकुञ्जमा चाहिँ रानीताल पर्दछ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज यसको सही एन्सर हो। यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 18, संरक्षित क्षेत्रले नेपालको कति भूभाग समेटेको छ? अप्सन रहेका छन् 23.39%, बीमा रहेको छ 22%, 12%, 11.5%। यसको उपयुक्त एन्सर हो अप्सन ए को 23.39%। प्रश्न नम्बर 19 हेरौँ। 19 रहेको छ, जुलोकिजल गार्डन को उद्देश्य के हो? यसको उद्देश्य के हो? अप्सन रहेको छन् वन्यजन्तुको अध्ययन, वन्यजन्तुको संरक्षण, वन्यजन्तुको प्रदर्शनी, माथिका सबै। यसको उपयुक्त एन्सर हो माथिका सबै चाहिँ। यसै गरी प्रश्न नम्बर 20 हेरौँ। नेपालमा कति किसिमका मृगहरू पाइन्छ? अप्सन रहेका छन् 5 किसिमका, 7 किसिमका, 4 किसिमका, 6 किसिमका। यसको उपयुक्त एन्सर हो, यसको उपयुक्त एन्सर डी को 6 किसिमका। यसै गरी प्रश्न नम्बर 21 हेरौँ। 21 मा रहेको छ, सिनियर गेम स्काउटको पद निकटमा कुन पद हुन्छ? वार्डेन, चिफ वार्डेन, रेन्जर, महानिर्देशक। अप्सन रहेका छन् वार्डेन, चिफ वार्डेन, महानिर्देशक। गेम स्काउट भन्दा माथिको पद, यो चाहिँ गेम स्काउट भन्दा सिनियर गेम स्काउट माथिको पद चाहिँ भन्दा माथि रेन्जर पद हो। यसै गरी प्रश्न नम्बर 22, वन व्यवस्थापन भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् वन पैदावार आवश्यकता अनुसार पूर्ति गर्ने, वनको व्यवस्थापन गर्ने, वन पैदावार लेखाजोखा गर्ने, माथिका सबै। यसको उपयुक्त एन्सर हो डी को माथिका सबै चाहिँ यसको उपयुक्त एन्सर हुन्छ। यसै गरी प्रश्न नम्बर 22 हेरौँ। प्रश्न नम्बर 23 रहेको छ, वन्यजन्तु अवलोकन गर्न जाँदा के गर्नुपर्छ? अप्सन रहेका छन् चर्को चर्को आवाज निकाल्ने, सिट्टी बजाउने, ठुलो स्वर बनाएर जाने, चुपचाप रहने। हामी चाहिँ अवलोकन गर्न गएका हौँ, त्यसरी अवलोकन गर्न जाँदा चाहिँ हामी चुपचाप साथ रहेर त्यसको अवलोकन गरी हेर्नुपर्छ। यसै गरी प्रश्न नम्बर 24 हेरौँ। 24 रहेको छ, संरक्षित क्षेत्रमा फेला परेका वा बरामद भएका वन्यजन्तुका छाला तथा अन्य नकुहिने अङ्ग भण्डारणका लागि कुन राष्ट्रिय निकुञ्जमा पठाउनुपर्छ? अप्सनहरू रहेका छन् चितवन राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। अप्सन हेरौँ, सबभन्दा अगाडि सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। यसैमा चाहिँ हामीले पनि दिमाग लगाउनुपर्छ। यसैमा सबभन्दा अगाडि जन्मेको निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज, सबै थोक व्यवस्था चितवन राष्ट्रिय निकुञ्ज छ। यसको अप्सन पनि चितवन राष्ट्रिय निकुञ्ज नै हो। अब प्रश्न नम्बर 25 हेरौँ। राष्ट्रिय निकुञ्ज आरक्षले सङ्कलन गरेको राजस्व कति प्रतिशत रकम मध्यावधि क्षेत्र कार्यक्रममा उपलब्ध हुने व्यवस्था छ? यसका अप्सन रहेका छन् 30 देखि 50, 20 देखि 30, 15 50%, 10%। यसको उपयुक्त एन्सर हो 30 देखि 50% रकम चाहिँ निकुञ्ज तथा आरक्षले सङ्कलन गरेको राजस्व चाहिँ मध्यावधि क्षेत्रमा कार्यक्रमलाई उपलब्ध हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 26, गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ब्वाँसो, चितुवा, हिङ चितुवा, गौरी गाईको चोरी सिकारी गर्ने व्यवस्था व्यक्तिलाई कति दण्ड सजाय हुने व्यवस्था छ? अप्सन रहेका छन् 5 वर्षदेखि 15 वर्षसम्म कैद वा 5 लाखदेखि 10 लाखसम्म जरिवाना, 1 वर्ष वा 10 वर्षसम्म कैद वा 1 लाख जरिवाना। यसको उपयुक्त एन्सर हो अप्सन ए को 5 वर्षदेखि 15 वर्षसम्म कैद वा 5 लाखदेखि 10 लाखसम्म जरिवाना गरिने चाहिँ व्यवस्था रहेको छ। यो चाहिँ हात्ती, गैँडा, बाघहरूलाई चाहिँ चोरी सिकारी गर्ने व्यक्तिलाई चाहिँ 5 वर्षदेखि 15 वर्षसम्म सजाय हुने व्यवस्थापन गरिएको छ। यसै गरी प्रश्न नम्बर 27 हेरौँ। बाघले आफू बस्ने क्षेत्रलाई कसरी सुरक्षित गर्दछ? अप्सन रहेका छन् जमिन रुखमा खोसेर, पिसाबाट मार्किङ गरेर, सीमा रहेको छ ए र बी दुवै, माथिका कुनै पनि होइन। यसको उपयुक्त एन्सर हो सीको दुवै। जमिनमा खोसेर पनि यसले आफ्नो निशाना बनाउँछ, पिसाब गरेर पनि बनाउँछ। यो चाहिँ सीको चाहिँ यसको उपयुक्त एन्सर हो। यसै गरी प्रश्न नम्बर 28 हेरौँ। जङ्गलमा देखिने दारा नभएको हात्तीलाई कुन नामले चिनिन्छ? अप्सन रहेका छन् माकुना हात्ती, ध्रुवे हात्ती, गणेश कल्ली हात्ती, माथिका कुनै पनि होइन। यसको उपयुक्त एन्सर हो यो चाहिँ दारा नभएको हात्तीलाई चाहिँ माकुना हात्ती भनिन्छ। प्रश्न नम्बर 29 हेरौँ। चोरी शिकार अवैध कारोबार संलग्न मानिसलाई जाहेरी प्रतिवेदन सहित कार्यालयमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेमा कार्यालयले के गर्ने गर्छ? अप्सन रहेका छन् थुनछेक आदेश, थुना पुर्जी, अनुसन्धान अधिकृत नियुक्ति र आदेश, अनुसन्धान अधिकृत निजहरूको बयान लिने। यसको उपयुक्त एन्सर हो बी को अनुसन्धान अधिकृतको नियुक्ति र आदेश। यसै गरी प्रश्न नम्बर 30 हेरौँ। मानव वन्यजन्तु बीचको द्वन्द्व कम गर्न उद्देश्यले ल्याइएको वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका अनुसार हाल कतिपय वन्यजन्तुलाई मुख्य समस्या कारक वन्यजन्तु भनिएको छ। अप्सन रहेका छन् 8वटा, 10वटा, 14वटा, 14वटा, 15वटा। यसको उपयुक्त एन्सर हो 14वटा, सी को 14वटा। यसै गरी प्रश्न नम्बर 31 हेरौँ। मध्यवर्ती क्षेत्र भन्नाले भनेको के हो? अप्सन रहेका छन् निकुञ्ज आरक्षमा जोडिएको वरिपरिको प्रभावित क्षेत्र, बीमा छ निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र, कृषि बाली लगाउनका लागि तोकिएको क्षेत्र, निकुञ्ज आरक्ष वरिपरिको वन भएको क्षेत्र। यसको उपयुक्त एन्सर हो ए को निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको प्रभावित क्षेत्र, यसलाई बफर जोन पनि भनिन्छ। अप्सन हेरेर गर्नुहोला, कहीँ बफर जोन भनेर पनि दिन सक्छ। यसै गरी प्रश्न नम्बर 32 हेरौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दाको अनुसन्धान तहकिकात कुन तहका कर्मचारीले गर्दछ? अप्सन रहेका छन् प्रमुख संरक्षण अधिकृत, रेन्जर, नायब सुब्बा, senior game scout, game scout. सबभन्दा पहिलो भनेको गेम स्काउट, त्यसपछि सिनियर गेम स्काउट हुन्छ, त्यसपछि रेन्जर र नायब सुब्बा। यसै गरी यसको उपयुक्त एन्सर हो सिनियर रेन्जर र नायब सुब्बाले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दाको अनुसन्धानको तहकिकात गर्ने गर्दछन्। यसै गरी प्रश्न नम्बर 33 हेरौँ। नेपाल सरकारले स्थानीय निकायलाई संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको संरक्षण क्षेत्र कुन हो? अप्सन रहेका छन् गौरीशङ्कर संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र। यो चाहिँ सीको कञ्चनजङ्घा संरक्षण क्षेत्र यसको उपयुक्त एन्सर हो। प्रश्न नम्बर 34 हेरौँ। प्रश्न नम्बर 34 रहेको छ, नेपालको नेपालको हिमाली भेगमा पर्ने समशीतोष्ण क्षेत्रमा यस्तो एउटा वन पैदावार पाइन्छ जसको वनस्पति जन्तु दुवैको गुण रहेको हुन्छ, त्यो के हो? गुप्ची ढेउ, पाँच औँले, सर्पगन्धा, यार्सा गुम्बा। यसको उपयुक्त आन्सर हो डी को यार्सा गुम्बामा चाहिँ वनस्पति र वन्यजन्तु दुवैको गुण हुन्छ। यस प्रकार यसको उपयुक्त आन्सर हो यार्सा गुम्बा। यसैगरी प्रश्न 35 हेरौँ। टुहुरा अनाथ अलपत्र परेका तथा समस्यामूलक वन्यजन्तुको व्यवस्थापन गर्ने दायित्व खास गरी कसको हो? अप्सन रहेका छन् निकुञ्ज तथा आरक्षण कार्यालयको, जिल्ला वन कार्यालयको, चिडियाखानाको, माथिका सबै। यसको उपयुक्त एन्सर हो डी को माथिका सबै। माथिका सबै। यसको उपयुक्त एन्सर हो डी माथिका सबै चाहिँ टुहुरा तथा अनाथ अल्पत्र परेको समस्यामा परेको वन्यजन्तुको व्यवस्थापन गर्ने दायित्व हुन्छ। यसै गरी प्रश्न नम्बर 36 हेरौँ। 36 मा रहेको छ वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 निर्देशिका 2069 तेस्रो संशोधन 2075 अनुसार वन्यजन्तुबाट मानिसको मृत्यु भएमा निजको आश्रित परिवारले कति रकम राहत पाउने व्यवस्था गरेको छ? अप्सन रहेका छन् एमा रहेको छ 4 लाख, बीमा रहेको छ 5 लाख, सीमा रहेको छ 10 लाख, डीमा रहेको छ 1 लाख। यसको उपयुक्त एन्सर हो सीको 10 लाख चाहिँ पाउँछन्। यसै गरी प्रश्न नम्बर 37 हेरौँ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन रहेका छन् रारा राष्ट्रिय निकुञ्ज नेसनल पार्क, सी फोक्सुन्डो राष्ट्रिय निकुञ्ज national park, Chitwan national park, Parsa national park. यसको उपयुक्त एन्सर हो नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ सीको चितवन नेसनल पार्क। सबैभन्दा सानो भनेको चाहिँ रारा नेसनल पार्क हो। यसै गरी प्रश्न नम्बर 39 हेरौँ। नेपालमा चरिचरण क्षेत्रको विनाश हुनुका प्रमुख कारणहरू के के हुन्? एमा रहेको छ हिचाहा प्रजातिका वनस्पतिको अतिक्रमण, बीमा रहेको छ लगातार डढेलो, सीमा रहेको छ धेरै चरिचरण, माथिका सबै। यसको उपयुक्त एन्सर हो डीको माथिको सबै। यसै गरी प्रश्न नम्बर 40 हेरौँ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन रहेका छन् ललितपुर, काठमाडौँ, भक्तपुर, पर्वत। यसको उपयुक्त एन्सर हो सीको भक्तपुर। यसै गरी प्रश्न नम्बर 41 हेरौँ। प्रश्न नम्बर 42, जङ्गलमा हात्ती गस्ती गर्दा जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ? अप्सन रहेका छन् त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने, बीमा रहेको छ उठाएर खाल्डोमा गाडिदिने, सीमा रहेको छ सम्भव भए फोटो खिचेर आफ्नो काममा लाग्ने, डीमा रहेको छ तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। यसको उपयुक्त एन्सर हो यसको उपयुक्त एन्सर तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्नुपर्छ। यसै गरी प्रश्न नम्बर 43 हेरौँ। नेपालमा जैव विविधताको संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले मनाइने वन्यजन्तु सप्ताह कुन महिनामा मनाइन्छ? अप्सन रहेका छन् असार, असार, वैशाख, चैत, माथिका कुनै पनि होइन। यसको सही एन्सर हो बीको वैशाखमा चाहिँ जैव विविधताको संरक्षणका लागि जनचेतना फैलाउनेको लागि मनाइन्छ वैशाख महिनामा। यसै गरी प्रश्न नम्बर 44 हेरौँ। प्रश्न नम्बर 44, निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले वर्षमा कति दिनसम्म बिदा पाउने सुविधा रहेको छ? अप्सन रहेका छन् 180 दिन, 12 दिन, 15 दिन र 30 दिन। यसको उपयुक्त एन्सर हो निजामती कर्मचारीले चाहिँ वर्षमा 30 दिन चाहिँ घबी पाउने व्यवस्था गरिएको छ। यसै गरी प्रश्न नम्बर 45 हेरौँ। निजामती सेवा ऐन national parks and wild life समूहमा निम्नमध्ये कुन सेवा अन्तर्गत पर्दछ? हात्तीसार सेवा, राष्ट्रिय निकुञ्ज सेवा, वन सेवा, कृषि सेवा। यसको उपयुक्त एन्सर हो सीको वन सेवा। प्रश्न नम्बर 47 हेरौँ। हात्ती गैँडा जस्ता घाँस खाने जनावरले पोषकयुक्त र सबैभन्दा मन पर्ने घाँस कुन हो? अप्सन रहेको छन् एमा रहेको छ बन्सो, बीमा रहेको छ काँस, सीमा रहेको छ सिरु, डीमा रहेको छ गन्धे। यसको उपयुक्त एन्सर हो सबैभन्दा हात्ती गैँडालाई मनपर्ने घाँस भनेको चाहिँ काँस चाहिँ एकदम मनपर्छ यिनीहरूलाई, अप्सन बी को। यसै गरी प्रश्न नम्बर 48 हेरौँ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा भएको हो? यो चाहिँ सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। यसको स्थापना कहिले भएको? अप्सन रहेका छन् 2029 साल, 2030 साल, 2032 साल, 2036 साल। यसको उपयुक्त एन्सर हो बी को 2030 सालमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको। प्रश्न नम्बर 49 हेरौँ। देवी कलीबाट जन्मेका राम र लक्ष्मण जुम्ल्याहा हात्तीहरूको जन्म कहाँ भएको? अप्सन रहेका छन् अयोध्यापुरी, सौराहा, खोरसोर, कसरा। यसको उपयुक्त एन्सर हो अप्सन सी को खोरसोर। यसै गरी प्रश्न नम्बर 50 हेरौँ। रिसाएको बेला गुलाबी रङको पसिना ब्लड स्वेट निकाल्ने जीव कुन हो? यसको अप्सन रहेका छन् एकसिंहे गैँडा, गोही, जलगैँडा, ओडाङ, ओटाङ। यो चाहिँ पहिला पहिला एकसिंहे गैँडा पनि भनिन्थ्यो, तर यो चाहिँ होइन। यसको उपयुक्त एन्सर हो जलगैँडाले चाहिँ रिसाएको बेलामा गुलाबी रङको पसिना निकाल्ने गर्दछ। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तो भिडियो हरेक दिन आउनेछन्। च्यानल सब्सक्राइब गर्नुहोला यस्तो भिडियो हेर्नको लागि। हस् त, हजुरको दिन शुभ रहोस्। यस्तो भिडियो आइरहन्छन्, च्यानललाई सब्सक्राइब गर्नुहोला।